नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई मेष राशिका साथीका लागि यो 2081 सालको मंसिर महिना कस्तो छ यसका बारेमा कुराकानीमा जोडिँदैछौँ र तपाईका लागि मूलतः यो महिनामा कुन पेसा व्यवसायमा राम्रो छ, कुन पेसा व्यवसायमा अलिक खराब छ, सावधानी अपनाएर अगाडि बढ्ने भन्ने कुरा हामी राख्छौँ भने को को व्यक्तिसँग मिलेर काम गर्दा राम्रो हुन्छ, कोसँग सावधानी अपनाउने, परिवारका साथीभाइ इष्टमित्रसँग कसरी अगाडि बढ्ने भन्ने किसिमका कुराहरू जोड्छौँ भने सँगसँगै तपाईका लागि यो महिनामा कति गते राम्रो गते छ, कति गते नराम्रो गते छ र विशेष राम्रा गते कति गते हुन् र विशेष नराम्रा गते कति गते हुन्, यो कुरा पनि जोड्छौँ भने समग्रतामा तपाई मेष राशिका साथीका लागि यो महिनामा कति प्रतिशत समय राम्रो छ, कति प्रतिशत तपाईले राम्रो गर्न सक्नुहुन्छ, यो कुराकानी जोड्छौँ भने सँगसँगै तपाई काहीँ कतै लाइनमा क्युमा बस्नुपर्छ वा चिट्ठा काट्नुहुन्छ भने चिट्ठा काट्नका लागि कति अङ्क छान्दा राम्रो हुन्छ, कति अङ्क नछान्दा राम्रो हुन्छ, यसका बारेमा कुराकानीमा जोडिन्छौँ। सँगसँगै तपाईलाई राम्रो बनाउन कुनै अङ्क विशेष राम्रो बनाउनका लागि के गर्नुपर्छ यो कुराकानी जोड्छौँ भने नराम्रोबाट जोगिनका लागि कहिलेकाहीँ नराम्रो अङ्क परो, त्यही अङ्क परि नै गयो त के गर्ने, त्यसबाट जोगिनलाई के गर्नुपर्छ यसका बारेमा पनि जोडिन्छौँ। र सँगसँगै यो महिनामा तपाईँ काहीँ कतै अन्तर्वार्तामा जानुहुन्छ, विशेष स्थानमा जानुपर्छ, प्रेमी प्रेमिका भेट्न जानुपर्छ, विवाहको कुरा निर्णय गर्न कुरा छिन्न जानुपर्छ, कस्तो रङको कपडा लगाएर जाँदा राम्रो, कस्तो रङको कपडा नलगाउँदा राम्रो, यो कुराकानी जोड्छौँ भने यो महिनामा तपाईले लगानी गर्दा कुन बार लगानी गर्ने, सेयर बजारमा कस्तो प्रकृतिको सेयर किन्ने, कति अवधिका लागि राख्ने, यो कुराकानी जोड्छौँ। र सँगसँगै समग्रतामा तपाईको स्वास्थ्य कस्तो छ, शिक्षा कस्तो छ, वैदेशिक रोजगारी कस्तो छ, सम्बन्ध कस्तो छ, प्रेम प्रसङ्ग दाम्पत्य जीवनको सम्बन्ध कस्तो छ, बिग्रिएको अवस्थामा सपार्नका लागि के गर्न सकिन्छ, उपाय के हो, यसका बारेमा कुराकानीमा जोडिन्छौँ भने सँगसँगै विशेष अग्रसरता देखाउनु पर्ने कुरा के हो, विशेष सावधानी अपनाउनु पर्ने कुरा के हो र कुन मन्त्रले तपाईलाई ऊर्जावान बनाउँछ यो महिनामा, सँगसँगै यो महिनामा भाग्य चम्काउने विधि के हो, यो सबै कुरा सधैँको राशिफलमा सबैको राशिफलमा राख्छौँ। र यो मेष राशिको राशिफल चाहिँ हामीले हरेक महिनामा थोरै व्याख्यात्मक तरिकाले प्रस्तुतिकरण गर्छौँ, किनभने अन्य राशिफल पनि हामीले कुन तरिकाले प्रस्तुत गर्दैछौँ भन्ने कुराको मूल तरिका, हाम्रो मूल शास्त्रगत हिसाबको कुराकानी के हो भन्ने कुरा पनि हामी राख्छौँ। र मूलतः सूर्य ग्रह एक महिनासम्म एउटा राशिमा बस्दछन्, पुरा एक महिनासम्म, र त्यही महिनाका आधारमा हामीले वैशाख, जेठ, असार, साउन भनेको हो। वैशाख महिनामा 1 को अङ्कमा सूर्य बस्छन्, जेठको महिनामा 2 को अङ्कमा सूर्य बस्छन्। यसो भएपछि मंसिर महिनामा 8 को अङ्कमा सूर्य ग्रह बस्दछन्। यसो भएपछि तपाईका लागि 8 को अङ्कमा बसेको सूर्य ग्रहले चाहिँ यो महिनाभरि यहीँ बस्छन्। सूर्य ग्रह यहाँ बसेर तपाईलाई दिने फल रोगार्ति भयम भन्छन्। अब यो एक महिनासम्म यसरी बस्छन् र अन्य ग्रहहरूमध्येमा मूलतः सूर्य, मङ्गल, बुध र शुक्र यी चारवटा ग्रह चाहिँ महिना दिनसम्म एउटै अथवा राशि परिवर्तन गर्ने, महिना महिना दिनमा राशि परिवर्तन गर्ने भएका कारणले गर्दा हामीले मासिक राशिफलमा राख्छौँ भने अन्य ग्रहहरू जस्तो चन्द्रमा चाहिँ हरेक 54 54 घन्टामा राशि परिवर्तन गर्ने भएका कारणले गर्दा दैनिक राशिफलमा हामीले अध्ययन अनुसन्धान गरेर दैनिक रूपमा राखिरहेका छौँ। र बृहस्पति, शनि, राहु, केतु यी ग्रह चाहिँ एक वर्षभन्दा अधिक समय एउटा राशिमा बस्ने भएका कारणले गर्दा हामीले 2081 सालको वार्षिक राशिफल ती ग्रहहरूको अध्ययन अनुसन्धान गरेर राखिसकेका छौँ। तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ। र अब हामी मासिक राशिफलमा चाहिँ कुरा के हुन्छ भने एउटा ग्रह एक महिनासम्म बस्ने ग्रहहरूका बारेमा सूर्य, मङ्गल, शुक्र र बुध यी चारवटा ग्रहका बारेमा हामी कुराकानीमा जोडिन्छौँ। अब सूर्यको कुरा गर्छौँ हामी, यहाँनिर के कुरा बिगार गर्छन् भनेर सूर्य ग्रह यहाँ बसेर अष्टम स्थानमा बसेर रोगार्ति भयम भन्छन्। रोग लाग्न सक्छ, डर लाग्न सक्छ। सूर्यको क्षेत्रसँग जोडेर हेर्ने, सरकारी जागिरसँग जोडेर, वैदेशिक रोजगारीसँग जोडेर, आभा शक्ति, औरा शक्ति, अनुहारमा चमकसँग जोडेर, बुवासँगको सम्बन्धसँग जोडेर, हैन, यी कुराहरूमा सावधानीपूर्वक काम गर्नुहोला।
फस्न सकिन्छ, डुब्न सकिन्छ भन्ने कुराकानी गर्छ भने सँगसँगै अर्को किसिमको कुराकानी गर्छ, रात्रिकालको बढीभन्दा बढी सावधानी अपनाउनु होला, दिवा समयमा प्रयोग गर्नुहोला, बढी सूर्यको प्रयोग दिउँसो दिउँसो प्रयोग गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। राति राति धेरै काम गर्न थाल्नुभयो भने यसै सूर्य नकारात्मक छ, तीमाथि सूर्यको अनुपस्थितिमा काम गर्दाखेरि झन् त्यसले ठुलो नकारात्मक अवस्था बनाउन सक्छ। सूर्यको उपस्थितिको भरपुर प्रयोग गर्ने, दिउँसो बढी काम गर्ने, राति बढी आराम गर्ने प्रकृतिको नियम हो। यो प्राकृतिक नियमसँग जोडेर हामी कुराकानीमा जोडिँदैछौँ। यति कुरा जोडिनु भयो र तपाईँ सावधानी अपनाउनु भयो भने सूर्यका नकारात्मक अवस्थाबाट लगभग तपाईँका लागि नकारात्मक आउँदैन। अझै नकारात्मक नआएर मात्रै त हुँदैन, प्रगति पनि गर्नु पर्यो, उन्नति पनि गर्नु पर्यो, अगाडि पनि बढ्नु पर्यो, जोगिएर मात्रै त हुँदैन। अब त्यही सूर्यबाट आशीर्वाद प्राप्त गर्नका लागि त्यही सूर्यको मन्त्र ओम गणे सूर्याय नमः, रातो फुल बोट बिरुवा हुर्काउने, बढाउने, रातो चिज खाने, लाउने, दान गर्ने, यस्तो गर्नुभयो भने ती नकारात्मक सूर्य भए पनि खुसी भएर तपाईँलाई आशीर्वाद दिनेछन्। कुरा यो रह्यो अष्टम स्थानमा बसेको सूर्यको फलका बारेमा कुराकानीमा जोड्यौँ हामी। अब हामी मङ्गल ग्रहका बारेमा कुराकानीमा जोडिन्छौँ। मङ्गल ग्रह चाहिँ यो महिनामा तपाईँका लागि एक महिनाभरि कर्कट राशिमा बस्छन् र चतुर्थ स्थानमा बस्छन्। चतुर्थ स्थानमा बसेको मङ्गल ग्रहले कष्ट, शत्रुभीति भन्दैछन्। कष्ट हुन्छ, पीडा हुन्छ, शत्रुले डर दिन्छन्, डर देखाउँछन्। यस्तो किसिमको कुरा भएका कारणले गर्दा मङ्गल ग्रहसँग जोडिएका काम कारवाहीमा, आर्मीमा, प्रहरीमा, चिकित्सा क्षेत्रमा सबै कुरामा सावधानीपूर्वक काम गर्नु र दाजुभाइ दिदीबहिनीसँग जोगिएर काम गर्नु, तिनले कुरा बिगार्न सक्छन्। सँगसँगै रगतसँग लाग्ने रोगहरू लाग्न सक्छन् मङ्गल ग्रह नकारात्मक भएपछि, यस कुरामा जोगिएर काम गर्नु। सँगसँगै मङ्गल ग्रहको नकारात्मक अवस्था भनेको चाहिँ झनक्क रिस उठ्छ, चाहिने नचाहिने ठाउँमा बेला कुबेला रिस उठिदिन्छ र कुरा बिगार्न सक्छ। यति कुराबाट तपाईँ जोगिनु भयो भने यो मङ्गल ग्रहको कष्ट शत्रुभीतिबाट जोगिनु भयो। फेरि प्रगति उन्नति गर्नु पर्यो, अगाडि बढ्नु पर्यो। त्यसका लागि मङ्गल ग्रहको मन्त्र ओम अम अङ्गारकाय नमः, ओम अम अङ्गारकाय नमः, यो मन्त्रको उच्चारण गर्नुभयो, पढ्नुभयो, रातो चिज फुल बोट बिरुवाहरू हुर्काउनु भयो, बढाउनु भयो। मङ्गलबारको दिनमा तपाईँले केही खानेकुरा कुनै गरिब दुखीलाई, चराचुरुङ्गीलाई, किरा फट्याङ्ग्रालाई खान दिएर मात्रै आफूले खाने गर्नुभयो भने मङ्गल ग्रहको दोष तपाईँलाई आइपुग्दैन, गुण आइपुग्छ, यसले राम्रो गर्छ। अब हामी कुराकानीमा जोडिन्छौँ बुध ग्रहका बारेमा। बुध ग्रह चाहिँ अन्य कुनै पनि ग्रह यो अष्टम स्थानमा आए भने नराम्रै भन्छन्, तर बुध ग्रह यहाँ आउँदाखेरि राम्रो हुन्छ। अन्नादि लाभ भनेर बताउँछन्, अन्नादि लाभ हुन्छ, राम्रो हुन्छ भनेर बताएका छन्। यसो भएका कारणले गर्दा बुध ग्रहसँग जोडिएका काममा राम्रो हुन्छ, तपाईँको बोली राम्रो हुन्छ, बोली बिक्छ, अन्तर्वार्तामा जानुहुन्छ, प्रस्ताव गर्नुहुन्छ, यो गरौँ ऊ गरौँ, केही भनौँ गरौँ, अंशबन्डा गरौँ अथवा ठुलो व्यापार व्यवसाय गरौँ, कसैलाई केही भन्नुपर्छ भने बोली चाहिँ तपाईँको बिक्छ। अन्नादि लाभ भनेका कारणले गर्दा अन्न अनाजसँग जोडिएको, उम्रेको फलेको चिजसँग जोडिएको तपाईँ कुनै पनि व्यापार व्यवसाय गर्नुहुन्छ भने अहिले अलैँचीको खुब मौसम छ, अलैँची किन्ने, अदुवा किन्ने हुन्छ होइन, यस किसिमका उत्पादन भएका चिजहरू किन्ने, मन्डी राख्ने, किन्ने बेच्ने, यी फलेका चिजहरूको व्यापार व्यवसाय तपाईँलाई राम्रो हुन्छ। काठ होइन, यस्ता किसिमका कुराहरू राम्रो हुन्छ भने होटल रेस्टुरेन्ट फलेका चिजहरूको व्यवसाय पनि राम्रो हुन्छ। नर्सरीहरू यिनको चिज राम्रो हुन्छ। एउटा कुरा भने हरियो परियोसँग जोडिएको यावत किसिमका व्यापार व्यवसाय राम्रो छ। किराना पसलसँग जोडेर राम्रो हुन्छ भने मिल, राइस मिल अथवा अर्का मिलहरू हुन्छ नि, यी अन्न अनाज फलेको उम्रेको चिजहरूको म्यानुफ्याक्चरिङ गरेर कुनै बिस्कुट बनाएर बेचे पनि भयो। खानेकुरा फलेको चिज, जुन चिज फलेको छ खानेकुरा मात्रै होइन, लाउने कपडा पनि फलेको हुन्छ, काठहरू पनि फलेका हुन्छन्, पृथ्वीमा उम्रेका चिजहरू, यी चिजको व्यापार व्यवसाय, रुद्राक्षको व्यापार व्यवसाय, यस्ता किसिमका व्यापार व्यवसायमा तपाईँले लाग्नुभयो भने फेरि पनि जोड्यौँ, उम्रेको फलेको चिज अरू पनि धेरै कति हो कति हुन्छन्, तिनको नाम भनेर साध्य हुँदैन। ती सबै चिजमा तपाईँ याद गर्नुहोला, यो महिनामा राम्रो हुन्छ। नयाँ व्यवसाय गर्न खोज्दै हुनुहुन्छ, ठिक छ। पुरानो व्यवसाय छ त्यसैलाई मोडिफाई गर्न खोज्दै हुनुहुन्छ, ठिक छ, होइन? अथवा पार्टनरहरू थप्न खोज्दै हुनुहुन्छ, ठिक छ। काहीँ गएर मिसिन खोज्दै हुनुहुन्छ, ठिक छ। उम्रेको फलेको चिजको व्यवसाय गर्दै हुनुहुन्छ भने राम्रो छ। त्यसमा तपाईँले नयाँ छलाङ मार्न सक्नुहुन्छ, ब्याङ्क वित्तीय संस्थाबाट सेयर लिन सक्नुहुन्छ अथवा ब्याङ्क वित्तीय संस्थाबाट लोन लिएर तपाईँले काम गर्न सक्नुहुन्छ, अगाडि बढ्न सक्नुहुन्छ। यो कुरा भने बुध ग्रह सकारात्मक भएपछि आमा समानका व्यक्तित्वहरू, है। आमा भनेको होइन, बुवा र आमा त कुरा नकारात्मक भए, तर आमा समानका सानीमा, ठुलेमा, फुपू यस किसिमका व्यक्तित्वहरूसँग तपाईँले साथ, सहयोग, समर्थन, परामर्श लिन सक्नुहुन्छ। यो एउटा कुराकानी भयो। अर्को महत्त्वपूर्ण कुराकानी रहन्छ, बुध ग्रहले सकारात्मक बनाएपछि यदि हरियो परियोको सेवा गर्नुभयो, नजिकमा बस्नुभयो, परिक्रमा गर्नुभयो, जस्तो पिपलको बोटको परिक्रमा गर्ने, तुलसीको बोटको परिक्रमा गर्ने, बेलको बोटमा यसो जलमल गर्ने केही गर्नुभयो भने विशेष रूपमा तपाईँलाई आशीर्वाद प्राप्त हुन्छ। बुध ग्रहले यसरी सकारात्मक बताएका छन्। यो भयो अवस्थितिका आधारमा। अब दृष्टिका आधारमा बुध ग्रह यहाँ सकारात्मक भएपछि दृष्टिका आधारमा पनि राम्रो गर्छन्। जस्तो कुरा के हुन्छ भने बुध ग्रह बसे यहाँनिर र बुध ग्रहले हेर्छन् यसको सातौँ कोठामा। हरेक ग्रहले आफू बसेको स्थानबाट सातौँ कोठामा हेर्छन्। सातौँ कोठा यो कोठा भइदिन्छ। यो कोठामा हेरेका कारणले गर्दा राम्रो हुन्छ। यो कोठामा फेरि यो कोठाको आफ्नै कुरा के हो भने बाणी भन्ने हुन्छ। बाणी बोलीसँग जोडिएको काम कारबाहीमा राम्रो हुने भन्ने बताउँछ यो कोठाले। स्वयं बुधले हेरेको छ, बोली राम्रो हुन्छ, दलाली कर्म राम्रो हुन्छ। अरे तपाईँले कुनै दलाली कर्म गर्दै हुनुहुन्छ, एजेन्ट बेस, जग्गा जमिन बिक्री वितरण गराउनु पर्नेछ, घर बिक्री वितरण गराउनु पर्नेछ, फ्याट फ्याट बन्छ, मान्छेले पत्याउँछ, तपाईँले बोलेको पत्याउँछ। अनि स्वार्थ सिद्धि, ओहो त्यो मान्छे प्रधानमन्त्री हो, मेयर हो, को हो होइन, त्यसलाई भेट्दाखेरि मेरो काम बन्छ कि भनेर स्वार्थ सिद्धिका लागि भेटिने भेटहरू पनि तपाईँको राम्रो हुन्छ अरे भने अचल सम्पत्ति हुन्छ नि, जग्गा जमिन, पैतृक सम्पत्तिहरू केही बेच्नुपर्नेछ, अंशबन्डा गर्नुपर्नेछ, केही छ भने तिनको प्रयोग गर्न सक्नुहुन्छ। र धनको प्रयोग, धनको आर्जन, कुनै जग्गा जमिनहरू, स्थायी धनहरू बिक्री किन्न पनि सक्नुहुन्छ र सँगसँगै सङ्ग्रह गर्न सक्नुहुन्छ। तपाईँले कुनै कुनै पुराना चिजहरू सङ्ग्रह गर्न मन लाग्छ भने तपाईँले पुराना चिजहरू सङ्ग्रह गर्न सक्नुहुन्छ। एकमुखी रुद्राक्ष, हनुमाने पैसा यस्तो खोज्ने हुन्छ नि, यस्तो चिजहरू तपाईँले सङ्ग्रह गर्न सक्नुहुन्छ। र सँगसँगै यो आँखासँग सम्बन्धित कुराको उपचार गर्न सक्नुहुन्छ, दाँतसँग सम्बन्धित उपचार गर्नुहुन्छ र आहार र स्वभावमा परिवर्तन ल्याउनुपर्छ तपाईँलाई त्यस्तो लाग्छ भने त्यसमा पनि तपाईँले केही गर्न सक्नुहुन्छ। ओहो म त यो चुरोट खान्छु, यो चुरोटले अलि असर गर्छ, गाँजा खान्छु अथवा त्योभन्दा धेरै थोक खान्छु, यसले मलाई असर गर्छ भन्ने लाग्छ भने नदीमा जानु, पानी समाउनु, अबदेखि मलाई खान मन नलागोस्, यस्तो जाओस् भन्ने छ भने यति भन्नुभयो भने खान मन लाग्न छोड्छ। आहारमा स्वभावमा परिवर्तन ल्याउनलाई ग्रहले खुब धेरै साथ दिएको छ तपाईँका लागि यो बुध ग्रहको दृष्टिले गर्दा। अब अर्को महत्त्वपूर्ण कुराकानी हुन्छ, बुध ग्रह भनेको अब दृष्टिका आधारमा भयो भने बुध ग्रहको स्वामित्व ग्रहणका दृष्टिकोणले, बुध ग्रहको स्वामित्व ग्रहणका दृष्टिकोणले हेर्ने हो भने बुध ग्रह चाहिँ यो पराक्रम भन्ने कोठाको स्वामित्व ग्रहण गर्छ, एउटा यो शत्रु भन्ने कोठाको स्वामित्व ग्रहण गर्छ। यसो भएका कारणले गर्दा तपाईँलाई रुचि जाग्छ, नयाँ नयाँ काम गर्न मन लाग्छ, यसो गरौँ कि उसो गरौँ कि के गरौँ कसो गरौँ भन्ने लाग्छ, अठोट आउँछ, के गरौँ कसो गरौँ होइन, यसो गर्नु पर्यो, यति गरौँ भने राम्रो हुन्छ, एउटा एक किसिमको अठोट आउँछ। बुवाको रोग विषयक भएको महसुस हुन्छ तपाईँलाई, यस्तो उद्योग गरौँ कि क्या हो भन्ने दिमागमा एक किसिमको छनक्क आउँछ। औषधिको प्रयोग गर्न मन लाग्छ, यो औषधि प्रयोग गरौँ, यो औषधिले यस्तो काम गर्छ, सिक्न मन लाग्छ। कामदारहरूसँग राम्रो सम्बन्ध हुन्छ तपाईँका, आफूले कामदार कसैलाई लगाउँदै हुनुहुन्छ भने तिनले पनि मान्छन्, टेर्छन्, तपाईँको बाहुबल राम्रो हुन्छ, बल बढे जस्तो महसुस हुन्छ। झ्याप्प म त अस्ति अस्ति यति दह्रो थिइनँ, अहिले त म दह्रो भएँ जस्तो आफूलाई महसुस हुन्छ। अल्छीपन जान्छ, धैर्यताको मात्रा बढ्छ। प्राथमिक शिक्षा तपाईँले सिक्न सक्नुहुन्छ, कुनै कुरा एकदम बेसिक नलेज, कम्प्युटर सिक्नुपर्नेछ, ज्योतिष सिक्नुपर्नेछ, कर्मकाण्ड सिक्नुपर्नेछ, श्राद्ध कसरी गर्ने हुन्छ नि, केही कुरा सिक्नुपर्ने छ भने तपाईँले अहिले सिक्न सक्नुहुन्छ। वर्षौँदेखि तपाईँले लागेको छ भने सिक्न सक्नुहुन्छ। पराक्रम बढेर जान्छ, ओहो पहिला त त्यो मान्छे त्यस्तो थिएन, तिनी त्यस्ती थिएनन्, अहिले त खुब सक्षम भएछ बा हुन्छ नि, मान्छेले यस्तो किसिमको कुराकानी गर्छन् है। अनि सहज दाजुभाइ दिदीबहिनीसँगको मङ्गल ग्रहको नकारात्मक अवस्थालाई यो बुध ग्रहको अवस्थितिका आधारमा, स्वामित्व ग्रहणका आधारमा त्यति धेरै नराम्रो भनेन, साह्रै डराइहाल्नु पर्ने स्थिति भएन, सहज दाजुभाइ दिदीबहिनी। अब यहाँ आयो यही बुध ग्रहको स्वामित्व ग्रहणकै दृष्टिकोणले हेर्दाखेरि यो शत्रुले चलखेल गर्छन् भनेर अघि मङ्गल ग्रहले भनेको थियो, तर बुध ग्रहले दिएन। चलखेल चाहिँ गर्छन् तर तपाईँलाई असर गर्दैन। बुध ग्रहले त्यसरी शत्रुको चलखेलले तपाईँलाई केही असर गर्दैन, स्वास्थ्यमा ठुलो समस्या हुँदैन, सामान्य सानातिना समस्या होलान्, माउलीले साथ दिन्छन् तपाईँलाई, माउलीसँग मिलेर तपाईँले केही विशेष कर्म गर्न सक्नुहुन्छ। अनि सँगसँगै मुद्दा मामिलासँग जोडेर तपाईँले कसैलाई मुद्दा हाल्नुपर्नेछ, पेशी राख्नुपर्नेछ, जेलबाट छुटकारा पाउनुपर्नेछ भने तपाईँले केही प्रयास गर्न सक्नुहुन्छ। बन्दी मोचन स्तोत्र पढ्न सक्नुहुन्छ, विजय प्राप्ति मोचन मन्त्र पढ्न सक्नुहुन्छ, शत्रु बाधा मोचन जस्तो बगलामुखीको मन्त्र पढ्न सक्नुहुन्छ। अहिलेको समयमा ग्रह अनुकूल भएपछि न अनुकूलम त भैषजम भन्छ। ग्रह अनुकूल भएनन् भने तपाईँ हामीले गरेको उपचार पद्धति औषधिले पनि काम गर्दैन, तर ग्रह अनुकूल भएका बेलामा गरेको औषधि उपचार मन्त्र पूजा पाठले विशेष काम गर्छ। तपाईँ संसारको कुनै पनि स्थानमा हुनुहुन्छ, हामीलाई सम्झन सक्नुहुन्छ, म यस्तो यस्तो काम गर्दैछु, ठुलो काम गर्दैछु, सानो काम गर्दैछु, मेरो सम्बन्ध बिग्रियो वा केही भयो, के छ यसको उपाय भन्नुभयो भने हामी तपाईँलाई वाट्सएपमा बताउनेछौँ, यस्तो यस्तो विधि छ, यस्तो यस्तो गर्नु अथवा यस्तो यस्तो हामी गरिदिन्छौँ, तपाईँले त्यहीँ बसेर हेर्नु, सुन्नु, विचार गर्नु भनेर भन्छौँ अत्यन्त न्यूनतम शुल्कमा। अब यहाँनिर कुराकानी जोड्छौँ, तपाईँका लागि प्रभाव खासै पर्दैन, अरूले तपाईँलाई प्रभावमा पार्न खोजेर के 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 बिगार्न सक्दैनन्। ऋण छ, ऋण तिर्न खोज्दै हुनुहुन्छ भने तिर्न सक्नुहुन्छ, अलिअलि गर्दै भए पनि तिर्न सक्नुहुन्छ, अथवा ऋण फँसेको छ त्यो उठाउनका लागि पनि फँसेको पैसा उठाउने विधि हुन्छ, मन्त्र हुन्छ, पूजा हुन्छ, पाठ हुन्छ, त्यो गराउन सक्नुहुन्छ, गर्न सक्नुहुन्छ। कम्मरमा कुनै कुनै समस्या छ भने त्योबाट पनि छुटकारा पाउनुहुन्छ भने क्रूर कर्म हुनबाट जोगाउँछ तपाईँलाई ग्रहले। यो कुराकानी रह्यो बुधको। अब हामी कुराकानीमा जोडिन्छौँ शुक्र ग्रहको। शुक्र ग्रह चाहिँ यो महिनामा यहाँनिर भाग्य भन्ने कोठामा बसेका छन्। शुक्र ग्रह 16 गतेसम्म, 17 गतेदेखि यतापट्टि सर्छन्। यो कुरा रहेका कारणले गर्दा अब यहाँ शुक्र ग्रह सकारात्मक नै भएका छन्। 16 गतेसम्मले शुक्रले सुखम लाभ भन्दैछन्, सुख पनि हुन्छ, लाभ पनि हुन्छ। ग्रहले बताएको कुरा, हामीले बताएको कुरा होइन। यो चाहिँ नेपाल पञ्चाङ्ग निर्णायक समितिबाट स्वीकृत प्राप्त पञ्चाङ्गहरूमा ग्रह गोचरी अवस्था, ग्रह कहाँ पुग्दा के फल हुन्छ भनेर बताएको छ। त्यसैको व्याख्या विश्लेषण मात्रै गर्दैछौँ हामी यहाँनिर। यो कुरा विचार गर्नुहोला। शुक्र ग्रहले सुखम लाभ दोहोरो अर्थमा राम्रो भने 16 गतेसम्म, फेरि 17 गतेदेखि गएर धर्म लाभ एउटा राम्रो कुरा गरे। अलिअलि भय हुन्छ, डर हुन्छ, कसो कसो के पो हुन्छ कि क्या हो जस्तो लाग्छ भनौँ, तर जो लगभग शुक्र ग्रहको सकारात्मक अवस्था भयो। शुक्र ग्रह सकारात्मक भएपछि कारकत्वका आधारमा हामी सुरुमा कारकको कुराकानी गर्छौँ। शुक्र भनेको शुक्र, शुक्राणु, शुक्रकीटको कारक ग्रह हो। सुख, सुविधा, श्रीमतीको, श्रीमानको कारक ग्रह हो शुक्र। यसो भएका कारणले गर्दा यी सबै प्रेमी प्रेमिका हुन्छ नि, यीसँग सम्बन्ध राम्रो हुन्छ, पहिलोभन्दा पहिलो कुरा। अर्को शुक्र ग्रहको सुखको अनुभूति हुन्छ नि, ठिक छ, राम्रो छ, मलाई राम्रो भएको छ, पुगेको छ, हे भगवान् धन्यवाद, जगाउँछ। खै पुग्दा पनि पुगेन, 2 लाख मात्रै कमाइ भयो यो महिनामा, 5 लाख मात्रै भयो भन्ने पनि त मान्छे छन् नि, असन्तुष्ट आत्माहरू, दुखी आत्माहरू, जहिले असन्तुष्ट मात्रै प्रस्तुत गर्ने, यता गयो उता गयो गन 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 मात्रै गरेछ। तर यो महिनामा यो शुक्र ग्रहले तपाईँलाई सकारात्मक सोच दिन्छ, हुन्छ, भएको छ, बन्छ, हुन्छ नि, सुखको अनुभूति दिलाउँछ। यो राम्रो कुराकानी हो भने अर्को महत्त्वपूर्ण कुरा रहन्छ शुक्र ग्रहको स्त्रीसँग, स्त्री प्राधान्य, केटीसँग जोडिएको, विलासितासँग जोडिएको, लत्ता कपडासँग जोडिएको यावत विषयमा तपाईँ जागिर गर्नुहुन्छ, पेसा गर्नुहुन्छ, व्यवसाय गर्नुहुन्छ, लगानी गर्नुहुन्छ, उत्पादन गर्नुहुन्छ, ट्रान्सपोर्टेसन गर्नुहुन्छ, जे गर्नुहुन्छ नि, स्त्री प्राधान्य, कस्मेटिक आइटम, लत्ता कपडा, तरल पदार्थ, सेतो चिज, पर्फ्युम, लिक्वर सप, यस्ता किसिमका चिजका सबै चिजहरूमा शुक्र ग्रहले सकारात्मक बनाएका कारणले गर्दा तपाईँलाई यो महिनामा यो ठिक छ। अब यो ठिक छ भनेपछि यो पेसामा तपाईँ आउन पनि सक्नुहुन्छ। अर्कातिरबाट मोडलिङ, अभिनय, गीत सङ्गीत वाद्यवादन, खेलकुदका सबै स्विमिङहरू, खेलकुदका सबै क्षेत्रमा तपाईँ आउन सक्नुहुन्छ, लगानी गर्न सक्नुहुन्छ, ट्रेनिङ लिन सक्नुहुन्छ, केही न केही गर्न सक्छ। कारकत्वका आधारमा यसलाई कारक भन्छ। शुक्र ग्रह राम्रो भएपछि उसको आफ्नो क्षेत्र हो यो कारक क्षेत्र भन्छ नि। जस्तो ब्राह्मणले पढ्ने पढाउने, क्षेत्रीले क्षत्रिय निर्धारण गर्ने, वैश्यको व्यापार गर्ने भन्ने हुन्छ नि। यसो कारक हुन्छ, आफ्नो काम त आफूले गर्छ नि, पहिलो प्राथमिकतामा राखेर काम गर्छन् नि। हामीले यो कर्म विभाजन मात्रै गरेका हौँ, हामीले ठुलो उचो निचो भन्ने खोजेका होइनौँ। कर्म विभाजन अन्तर्गतमा होइन, एकजना शिक्षकले पढाउने काम गर्छ होइन, वकिलले वकालत गर्ने काम गर्छन् होइन, अर्को कामदारले काम गर्ने काम गर्ने, गोठालाले गाईको गोठको काम गर्ने। त्यस्तै शुक्र ग्रहको कारकत्वका आधारमा त्यो कामहरू चाहिँ शुक्र ग्रहले राम्रो गर्छ। विलासितासँग जोडिएको, लग्जरियस आइटमसँग जोडिएको, ब्याङ्क वित्तीय संस्थासँग जोडिएको, इन्सुरेन्स कम्पनीहरूसँग जोडिएको काम कारवाहीमा शुक्र ग्रह राम्रो भएपछि कारकत्वका आधारमा राम्रो बनाउँछ। यो भयो एउटा कुरा।
अर्को कुराकानी रहन्छ शुक्र ग्रहले अवस्थितिका आधारमा यो स्थानमा बसेको छ नि त, यो स्थानमा बसेको छ नि त, यसो भएपछि यो दुईटा स्थानलाई अवस्थितिका आधारमा राम्रो गर्छ। किन? तपाईलाई आदर्श पुरुष, आदर्श महिला भन्न सक्छन् मान्छेले। तपाईलाई मान्छेले कुटुम्बेरी साइन हुन्छ नि, विवाहभन्दा पछाडि जोडिएका साइनहरू कुटुम्बेरी साइन हुन्, तिनीहरूले पनि राम्रो भन्छन्, ओहो कति राम्रो ज्वाइँ हुनुहुन्छ हाम्रो, कति राम्रो बुहारी होइन, कुटुम्बेरी साइनहरूले राम्रो भन्छन् यो महिनामा। अनि अभियानहरू सञ्चालन गर्नुहुन्छ तपाईँ, कुनै राम्रो अभियान, पढालेखा अभियान होला होइन, अब बुढेसकाल लागेपछि बिहे गर्नु हुँदैन, उमेरमै बिहे गर्नुपर्छ, अथवा बुढेसकाल लागेपछि सन्तान जन्मायो भने अटिजममा जन्मिन्छ, के के जन्मिन्छ, संसारमा यस्तो देखिएको छ, अलिक बेलैमा सन्तान जन्माउनुपर्छ हुन्छ नि। अभियान तपाईँ कुनै यस्तो अभियान सञ्चालन गर्नुहुन्छ भने अभियानहरू पनि राम्रो हुन्छ। तीर्थयात्रा दिएको पनि मन लाग्छ, जान पाइन्छ, नाति नातिनासँग पनि सम्बन्ध राम्रो हुन्छ, भेटघाट हुन्छ, आउँछन् भेट्छन्, राम्रो गर्छन् हजुरबुवा हजुरआमालाई तपाईँ आफू हुनुहुन्छ भने। अनि ज्योतिष सिक्न सक्नुहुन्छ तपाईँले यो महिनामा। आमाको रोगमा तपाईँ विषेक भएको महसुस गर्न सक्नुहुन्छ यो महिनामा। यो चाहिँ अवस्थितिका आधारमा यहाँ अवस्थिति भएका कारणले गर्दा भाग्य चम्कन सक्छ, कृपा दृष्टि प्राप्त हुन्छ, कसैले तपाईँलाई नियुक्ति गर्न सक्छ, झ्याप ल तपाईँ त्यहाँको प्रमुख अब के के गर्नुहुन्छ गर्नुहोस् भनेर। धर्म कर्ममा मन लाग्छ, धर्म गर्नु पर्यो, कर्म गर्नु पर्यो, दोष नरहोस् भनेर यति कुरा लाग्छ यो अवस्थितिका आधारमा। फेरि यो यति कुरामा पनि धर्म कमाउन सक्नुहुन्छ तपाईँले। धर्म लाभ भनेको छ नि त, यति कुरामा धर्म कमाउने भन्नाले तपाईँ पेसामा, तपाईँ जुन पेसाको हुनुहुन्छ त्यसमा विभिन्न अफरहरू दिन सक्नुहुन्छ। मेरो पेसामा यस्तो अफर छ फ्रीमा, पहिलो पटकको फ्रीमा भनेर केही अफर दिन सक्नुहुन्छ तपाईँले, त्यहाँ धर्म कमाउन सक्नुहुन्छ, धर्म लाभ गर्न सक्नुहुन्छ। यो धर्म लाभले यति धेरै काम गर्छ नि, धर्राका टुप्पाबाट मान्छे लडेर मरेका छैनन्, प्लेन दुर्घटना भएर एकजना दुईजना बाँच्छन्, अरू सबै मर्छन्। त्यो धर्म लाभ हुँदा मात्रै त्यस्तो हुन्छ, नभए सामान्यतया त्यस्तो हुँदैन। र विशेष धर्म लाभ गर्न सक्ने बेला यो हो अहिले। र काममा सफलता प्राप्त गर्न सक्नुहुन्छ तपाईँले। बुवासँग, सासू आमासँग तपाईँले केही धर्म कर्मको काम गर्न सक्नुहुन्छ, बुवालाई तीर्थ पठाइदिन सक्नुहुन्छ, बुवाका हातबाट कहीँ दान दक्षिणा गर्न सक्नुहुन्छ। होइन मेरो त बुवा पनि हुनुहुन्न, सासू आमा पनि बितिसक्नुभयो भने बुवाको नाममा, सासू आमाका नाममा तपाईँले काहीँ मठ मन्दिर, कुलो कुलिसो काहीँ कतै दान दक्षिणा गर्न सक्नुहुन्छ। उहाँको नाममा धर्म कमाउनु भयो भने धर्म लाभ हुन्छ अरे। त्यो धर्म लाभले पछि काम गर्छ। ब्याङ्क वित्तीय संस्थामा राखेको ब्याङ्क ब्यालेन्सभन्दा ठुलो काम गर्छ, इन्सुरेन्स कम्पनीमा तिरेको त्यो भन्दा ठुलो भन्दा ठुलो काम गर्छ। मरेपछि दिने पैसाभन्दा मर्नै दिँदैन त झन् ठुलो भइहाल्यो काम, होइन? दुर्घटनै भयो भने पनि मर्न दिँदैन। यो कुराकानी भयो भने पद प्रतिष्ठा प्राप्त हुन सक्छ। तपाईँले प्रयास गर्न सक्नुहुन्छ, मेरो यसो सरुवा हुन्छ कि हुँदैन, बढुवा हुन्छ कि हुँदैन, यसो भनसुन गर्न सक्नुहुन्छ। पहिला दान गर्ने अनि भन्ने, पहिला भगवानको दर्शन गर्ने, धर्म कर्म गर्ने, घरमा पूजा गर्ने, अनि होइन मेरो हुन्छ कि हुँदैन हजुर भनेर यसो सोध्ने, मलाई त्यता सरुवा हुन मन छ भनेर भन्ने। आफ्नो काम पेसा व्यवसायमा लक्ष्य प्राप्ति गर्नका लागि तपाईँले प्रयासरत गर्दै हुनुहुन्छ, यो प्राप्ति हुन सक्छ, धर्म लाभ हुन सक्छ अथवा काममा सफलता हुन सक्छ भनेर बताएको छ भने सपनाहरू देख्नुहुन्छ तपाईँले यो महिनामा, ए के के हो के के हो, यस्तो बन्नु पर्यो, उसो गर्नु पर्यो, उस्तो गर्नु पर्यो भनेर आउँछ। अब कुराकानी के हुन्छ भने मूलत यो राशिफल हो, कुन नामलाई कहाँ हेर्ने भन्ने कुरा मूल कुराकानी हुन्छ। अब तपाईँ हामी नाम छ नि हाम्रो, नागरिकताको नाम अथवा पासपोर्टमा भएको नाम, स्कुल कलेजमा भएको नामले चाहिँ कहाँ कहाँ हेर्ने भन्छ शास्त्रले भने गृहे ग्रामे विवाहे च युद्धे द्यूतादि कर्मसु नाम राशिको प्रयोग। घर बनाउँदा, घर सर्दा, बसाइँ सर्दा त्यो गाउँ मलाई फाप्छ कि फाप्दैन हेर्न, विवाह गर्नका लागि युद्धमा जाँदा, द्यूतादि कर्म, जुवा तास खेल्दा, व्यापार गर्दा तथा अन्यसु जहाँ जहाँ तपाईँको बोलाउने नामको प्रयोग हुन्छ, सेयर बजार किन्दा जहाँ प्रयोग हुन्छ नि बोलाउने नामको, नागरिकताको नामको, त्यही राशिफल हेर्नु पर्यो। तपाईँको अलग छ भने, एउटै छ भने त एउटैले काम गरिहाल्यो, तर जहाँ तपाईँ व्रतबन्ध गर्नुहुन्छ, विवाह गर्नुहुन्छ, सर्वमङ्गल कर्मसु सबै मङ्गल कर्ममा चाहिँ चन्द्र तारा संशुद्धि भनेको ग्रहहरूको ग्रह शान्तिहरू पूजापाठहरू गर्नुहुन्छ भने चिन्तयत जनवाद बुध भनौँ। अब समग्रतामा बुझ्नुपर्ने कुरा के छ, शास्त्रले के भनेको हो भने सङ्कल्प गरेर हरि ओम तसत ओम तसत ओम तसत ओम, कुश समाउनु होला, पानी समाउनु होला, अब म यसो यसो पूजा गर्दैछु भनेर पण्डितजी मार्फत गराएको काममा चाहिँ तपाईँले जन्मको राशिको नाम हेर्ने, तर अरू सबै व्यापार व्यवसायमा जहाँ तपाईँ पानी समाउनु पर्दैन नि, कुश पानी समाउनु पर्दैन, ती सबै काममा तपाईँले बोलाउने नामको प्रयोग गर्ने, बोलाउने राशिफल हेर्ने। यति गरेपछि तपाईँले यदि एउटै राशि छ भने एउटै राशिफल हेर्दा भयो, तर दुईटा नाम छ, मेरो बोलाउने नाम त त्यो हो, राशिको नाम त यो हो भने त दुइटै हेर्नु पर्यो। पूजापाठ तपाईँलाई शुभ अशुभ दुर्घटना यस्तो हेर्नलाई त फेरि त्यहीँबाट हेर्नु पर्यो। तपाईँको व्यक्तिगत कुराकानी, तपाईँले प्रयोग गर्ने कुराकानीका लागि बोलाउने नाम तपाईँ आफै गएर पर्ने कि नपर्ने, दुर्घटनामा पर्ने कि नपर्ने, जोगिने कि नजोगिने त त्यो त आफै कुराकानी हो, तपाईँले चाहेर होइन, त्यो त जन्मराशिबाट हुन्छ। त्यसो भएका कारणले गर्दा हामीले बरोबर भन्छौँ राशि चाहिँ एउटै बनाइदिनु ल, बोलाउने नामको राशि र चिनाको नामको राशि चाहिँ एउटै बनाइदिनु ल भन्छौँ हामी। यो कुराकानी जोड्छौँ। यो कुरा रहेको छ भने सँगसँगै ग्रहहरूले कहाँ कहाँ हेर्छन् भन्ने अर्थमा पनि पश्यन्ति सप्तमं सर्वे शनि जीव कुजा पुनः विशेष तस्स त्रिदश त्रिकोण चतुष्टमान, ग्रहहरूले सातौँ कोठामा हेर्छन्, आफूभन्दा ठ्याक्कै सातौँमा हेर्छन्। राम्रो ग्रहले अघि हामीले यहाँबाट यहाँ देख्छ ग्रहले भनेर देखायौँ नि, राम्रो ग्रहले राम्रो ठाउँमा देख्छन् र राम्रो गर्छन्। यस अर्थमा हामीले यो तरिकाले राशिफल प्रस्तुत गर्छौँ। कुन कोठा के कामका लागि हो र त्यो कोठामा कुन ग्रह बसेर कसरी सकारात्मक वा नकारात्मक बनाएको छ, यस अर्थमा कुराकानी राख्छौँ। यो तरिकाले राशिफल प्रस्तुत गरेको तपाईँलाई कस्तो लाग्छ सुझाव प्रतिक्रिया दिनुहोला। हामी आगामी दिनमा अझै परिमार्जित गर्दै गर्दै अगाडि बढ्नेछौँ। यो कुराकानी रहेको छ र यही ढङ्गमा तपाईँको कुण्डली विश्लेषण पनि हामी यही ढङ्गमा यही तरिकाले कुण्डली विश्लेषण गर्ने प्रयास गर्नेछौँ। सबै रेकर्ड गरेर हामी तपाईँलाई उपलब्ध गराउनेछौँ। सँगसँगै यो महिनामा तपाईँका लागि राम्रा गतेहरू अनि नराम्रा गतेहरूको बारेमा जानकारी गराउँछौँ। जस्तो राम्रा गते र नराम्रा गतेहरू छान्ने क्रममा चाहिँ हामीले के गरेका छौँ भने तपाईँको राशिबाट त्यो गतेमा राम्रो बार, तपाईँको मित्रगृही बार, स्वगृही बार, आफ्नै बार, आफ्नो ग्रहको बार हुन्छ, आफ्नै बार, चन्द्रमाले पनि राम्रो भनेको का आधारमा राम्रा गतेहरू भन्छौँ। शत्रुको बार, शत्रुको ग्रह, शत्रु नराम्रो भएको अवस्था, ग्रह कुण्डलीमा नराम्रो भएको अवस्था, ग्रह गोचरी अवस्थामा नराम्रो भएको अवस्थालाई नराम्रो र विशेष नराम्रो भनेर छुट्याउँछौँ। र यसैको प्रतिशतका आधारमा समग्रतामा कति प्रतिशत चाहिँ तपाईँका लागि यो समय राम्रो छ यो महिनामा भनेर यो तरिकाले छुट्याउने प्रयास गर्छौँ। यो रहेको छ भने अब हामी कुराकानी जोड्छौँ। तपाईँका लागि यो महिनामा 1 गते राम्रो, 3 गते राम्रो, 4 गते राम्रो, 5 गते राम्रो, 11 गते राम्रो, 12 गते राम्रो, 13 गते राम्रो, 14 गते राम्रो, 20 गते राम्रो र 21 गते राम्रो, अनि सँगसँगै 22 गते राम्रो, 24 गते राम्रो, 27 गते राम्रो, 28 गते राम्रो र 29 गते राम्रो। यी गतेहरू राम्रा गते पर्छन्। तपाईँले यो गतेमा विशेष काम, नयाँ काम, ठुलो काम, लामो यात्रा गर्ने काम गर्न सक्नुहुन्छ। यो गतेमा पार्न सक्नुहुन्छ। अन्तर्वार्ता दिनुपर्छ, विशेष मान्छेलाई भेट्न जानुपर्छ भने यो गतेमा पार्न सक्नुहुन्छ। यो गते चाहिँ कुरा के छ भने जीवनभरका लागि प्रयोग हुन्छ यो गते। ओहो, 2081 सालको मंसिर महिनामा मेरो यस्तो राम्रो भएको थियो, त्यो दिन विशेष नियुक्ति भएको थियो, विशेष बढुवा भएको थियो, विशेष मान्छेसँग भेटघाट भएको थियो, प्रेम प्रसङ्गमा हामी जुटेका थियौँ, भेट भएको थियो, विवाह भएको थियो, हुन्छ नि, यस्ता यस्ता राम्रो दिन पर्छ तपाईँका लागि, जीवनमै सम्झना योग्य राम्रो त्यो भयो। फेरि त्यसमध्येमा पनि साह्रै धेरै राम्रो, विशेष राम्रो चाहिँ 1 गते विशेष राम्रो, 5 गते विशेष राम्रो, 11 गते विशेष राम्रो, 14 गते विशेष राम्रो, 22 गते विशेष राम्रो र 29 गते विशेष राम्रो। यो दिनमा पारेर ठुलो लगानी, ठुलो निर्णय, ठुलो भेटघाट, विवाह आदि कर्म हुन्छ नि, यस्ता कर्महरू गर्नुभयो भने राम्रो हुन्छ भने नराम्रा गतेहरू चाहिँ तपाईँका लागि यो महिनामा 6 गते, 16 गते, 17 गते, 18 गते, 25 गते, त्यो दिन त साह्रै खराब थियो, म दुर्घटना भएर मेरो यस्तो चिज गयो, गुमो, अथवा मेरो मान्छे गुमो, नराम्रो बाध्यात्मक स्थितिमा सम्झिनु पर्ने, अब सम्झिनै पर्छ, त्यस्तो दुर्घटनामा धन्न धन्न बाँचेको थिएँ अथवा मेरो परिवारको यस्तो सदस्य गयो त्यो दिन भन्नुपर्ने स्थिति, नराम्रो दिन, जीवनभर सम्झिने नराम्रो दिन। तपाईँ मूलत आफै जोगिनु पर्ने, धेरै जोगिनु पर्ने दिन चाहिँ 16 गते, ठुलो दुर्घटना, ठुलो घाउ चोटपटक, ठुलो अपमान हुनुपर्ने अवस्था 16 गते रहन्छ। यो दिनमा धेरै सावधान रहेर अगाडि बढ्नु होला। कहिलेकाहीँ यही दिनमा काम गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ यही नराम्रो दिनमा काम गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्था भयो भने हे भगवान, मैले यो दिनमा काम गर्नुपर्ने भयो, बाध्यात्मक स्थिति भयो, केही दोष नहोस् है भनेर भगवान्लाई पुकार गर्ने, मन्त्र पढ्ने, पढाउने। तपाईँ टाढा हुनुहुन्छ भने हामीलाई सम्झिनु भयो भने हामी यहीँबाट गरिदिन्छौँ, गराइदिन्छौँ, तपाईँलाई पठाइदिन्छौँ। यो कुरा रहेको छ भने समग्रतामा तपाईँका लागि यो महिनामा 80% समय राम्रो रहेको छ। भनेको मेष राशिका साथीहरूले यो मंसिर महिनामा 80% समय राम्रो गर्न सक्नुहुन्छ वा 80% मेष राशिका साथीहरूको प्रगति उन्नति राम्रो हुन्छ। अनि 20% साथीहरूको चाहिँ किन राम्रो हुँदैन भने तपाईँले जन्मकालिक कुण्डलीमा गर्नै नहुने भन्ने काम गर्नुभयो भने, 20% पर्नुभयो। जन्म समयका आधारमा योसँग चाहिँ पार्टनरसिपमा काम गर्नु हुँदैन भनेकोसँग चाहिँ गर्नुभयो भने राम्रो हुँदैन, वा अहिलेको समयमा त्यसका लागि साइत होइन, राम्रो साइत होइन, वा अहिलेको समयमा तपाईँलाई साह्रै ठुलो नराम्रोभन्दा नराम्रो दशा चलेको छ भने मात्रै तपाईँ 20%मा पर्नुहुन्छ होइन, अन्यथा तपाईँ 80%मा पर्नुहुन्छ र राम्रो हुन्छ भनेर बताउँदैछ। यो कुराकानी रहेको छ। यसको मूल आधार चाहिँ यो हो। हामीले यसरी आधार पनि जोड्दैछौँ र सँगसँगै यो महिनामा तपाईँका लागि अङ्कहरू छान्दा काहीँ अङ्क छान्नु पर्यो, लाइनमा बस्नु पर्यो, चिट्ठा काट्नुपर्छ। कतिपय साथीहरूले हामीलाई विदेशमा बसेर चिट्ठा काट्नुपर्छ, कति कति अङ्क छान्ने, कति कति सेट बनाइदिनु भन्नुहुन्छ। राम्रो अङ्कहरू चाहिँ 4 अङ्क, 7 अङ्क, 9 अङ्क, यी अङ्कहरू राम्रा अङ्क हुन्। राम्रा अङ्कलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। 0 4 भयो भने पनि राम्रो भयो है, 4 4 भयो भने पनि राम्रो भयो, अनि 4 र 7 भयो भने पनि राम्रो भयो, फेरि 7 र 4 भयो भने पनि राम्रो हैन। जहाँ जताबाट प्रयोग गरे पनि भयो, 9 9 9 जोड्दा पनि भयो, अथवा 4 यहाँ जोडिएको जति जति सङ्ख्या छ यही सङ्ख्यालाई थप्दै घटाउँदै अगाडि पछाडि तल माथि बनाउँदा भयो। नराम्रो अङ्क चाहिँ 1 अङ्क नराम्रो, यो अङ्क नराम्रो भयो हैन, 3 अङ्क नराम्रो, यो 3 पनि नराम्रो भयो, 8 अङ्क पनि नराम्रो भयो। अब यी अङ्क चाहिँ जोडिएर आउनु भएन। 1 मात्रै पनि नराम्रो भयो, 3 पनि नराम्रो भयो हैन, 18 पनि नराम्रो भयो, अनि 31 पनि नराम्रो भयो, अनि 38 पनि नराम्रो भयो। यसरी नराम्रोमा त्यही अङ्क जोडिएर आयो भने नराम्रो हुन्छ। 0 भनेको सामान्य अङ्क, आउँदा जाँदा त्यत्रो ठुलो असर वा प्रभाव बनाउँदैन, तर जोडिँदाखेरि त्यसले अरूसँग जोडिँदाखेरि राम्रोसँग जोडियो राम्रो भयो, नराम्रोसँग जोडियो नराम्रो भयो। यो यसरी नै बुझ्नुभयो भने राम्रो हुन्छ र तपाईँले चिट्ठा काट्दा र प्रयोग गर्दा हुन्छ। यसलाई अझ धेरै राम्रो बनाउनका लागि 4 अङ्कमा सिक्का दान गर्न सक्नुहुन्छ, 4वटा मन्दिर दर्शन गर्न सक्नुहुन्छ, 4वटा केही खानेकुराहरू चारवटा माग्ने मान्छे 4जना गरिब दुखीलाई खानेकुरा खान दिन सक्नुहुन्छ, वा नदी नालामा केही हालिदिन सक्नुहुन्छ, 4वटा खानेकुरा हालिदिन सक्नुहुन्छ, 4वटा नदीमा गएर हालिदिन सक्नुहुन्छ, 4वटा बोट बिरुवाको ऊर्जा गर्न सक्नुहुन्छ, 4वटा बोट बिरुवा वृक्षारोपण गर्न सक्नुहुन्छ। हुन्छ नि, 4 7 9 को प्रयोग गरेर दान दक्षिणा सेवा जे गर्नुहुन्छ राम्रो हुन्छ यो कुरा। अनि नराम्रोलाई राम्रो बनाउनको लागि चाहिँ यो अङ्क छ नि, यो अङ्कबाट जोगिने एउटा किसिमको कुराकानी रहेको छ। र सँगसँगै मन्त्र पढ्न सक्नुहुन्छ तपाईँले। इष्ट मन्त्र साह्रै धेरै मन पराएको, एकदमै धेरै भगवान सम्झिने समर्पित भगवानलाई त्यति त्यति पटक मन्त्र पढ्न सक्नुहुन्छ। 1 पटक, 3 पटक, 8 पटक पढ्नुभयो भने योबाट नराम्रो हुनबाट जोगिन्छ। नराम्रो नहोस् है भगवान भनेर यी अङ्कहरूबाट जोगिनको लागि यो कुराकानी भयो भने सँगसँगै तपाईँका लागि यो महिनामा काहीँ कतै विशेष स्थानमा जानुपर्छ, कपडा लगाएर जाँदाखेरि हरियो रङको कपडा लगाएर जाँदा राम्रो हुन्छ, सेतो रङको कपडा लगाएर जाँदा राम्रो हुन्छ। रातो रङको कपडा वर्षक नलगाउनु होला। विशेष ठाउँमा श्रीमान श्रीमती भेट्न, विवाह बालिकालाई कुरा छिन्न अथवा मुद्दा मामिलामा जाँदा अथवा विशेष ठाउँमा तपाईँले अन्तर्वार्ता दिन जाँदा, भेट्न जाँदा तपाईँले यो कपडा प्रयोग गर्ने, यो रातो कपडा प्रयोग नगर्ने। पुरै हरियो हुनुपर्छ, पुरै सेतो न सेतो हुनुपर्छ भनेका होइनौँ। एउटा यसो हेर्दा झलक झुलुक कतै न कतै देखियो भने राम्रो हुन्छ। यो नराम्रो कपडा तपाईँले लगाउनु भयो भने पत्याउँदैन उसले, ए हेर्दै मलाई कस्तो कस्तो लाग्यो, हेर्दै फटा जस्तो लाग्यो, चोर जस्तो लाग्यो, अथवा खोइ मन परेन, सक्यो सक्यो त सक्यो, गइ त गयो। यो कुरा विचार गर्नुहोला। र सँगसँगै राम्रो बार तपाईँले लगानी गर्नका लागि, विशेष यात्रा गर्नका लागि बुधबार र शुक्रबार, र सेयर बजारमा लगानी गर्नुहुन्छ भने पनि बुधबार वा शुक्रबार लगानी गर्न सक्नुहुन्छ। बुधबार लगानी गर्नुहुन्छ भने यो सञ्चार क्षेत्रमा लगानी गर्नु, शुक्रबार लगानी गर्नुहुन्छ भने तपाईँले विशेष गरेर विलासिता उत्पादन गर्ने कम्पनीहरू, म्यानुफ्याक्चरिङको कम्पनीहरू सेयरमा लगानी गर्नुहोला, किनभने विदेशमा मात्रै सम्भव छ शुक्रबारको लागि लगानी गर्न। हामीले सेयर बजारको कुराकानी संसारभरका लागि गरेका हौँ। वर्षक यो महिनामा आइतबारको दिनमा सेयरमा वा अन्य स्थानमा लगानी नगर्नुहोला। वर्षक यो महिनामा तपाईँले सरकारी स्वामित्वका सेयरहरू वा सरकारी स्वामित्वका कम्पनीका कामहरू खासै नगर्नुहोला, बिग्रन्छ। र यो महिनामा तपाईँले सेयरमा लगानी गर्नुहुन्छ भने एक महिना जतिको अवधि राखेर नाफा खाएर म बाहिर निस्किन्छु भन्नुभयो भने चाहिँ बढी मात्रामा राम्रो हुन्छ। यो महिनाका लागि यो कुराकानी रहेको छ। साधारण सेयर भर्दा बिहान पख, दोस्रो बजारबाट सेयर बजार किन्नुपर्छ भने दिउँसो पख किन्नुभयो बेच्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। यो पालि तपाईँ मेष राशिका साथीका लागि स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने समग्रतामा रगतमा लाग्ने रोगहरूबाट बच्नका लागि, सुगर प्रेसरहरूबाट बच्नका लागि विशेष ध्यान दिनुहोला। रगत वृद्धिका लागि चुकन्दर जस्ता चिजहरू, राता चिजहरू खाने, रगत शुद्धिकरणका लागि तितो चिजहरू खाने प्रयोग गर्ने गर्नुभयो भने राम्रो हुन्छ भने सँगसँगै नियमित व्यायामसँग जोडेर, आरामसँग जोडेर केही गर्नुभयो भने यसमा रगतमा लाग्ने रोगहरू लाग्दैनन्, यसमा सावधानी अपनाउनु होला। सम्बन्धमा दिदीबहिनीसँग पनि राम्रो हुन्छ, विशेष गरेर फुपू फुपाजूसँग राम्रो हुन्छ, उहाँहरूसँग मिलेर केही काम गर्नुभयो भने राम्रो हुन्छ। आशीर्वाद लिन सक्नुहुन्छ, परामर्श लिन सक्नुहुन्छ, भेटघाट गर्न सक्नुहुन्छ, रुपियाँ पैसा मागेर केही लगानी गर्न सक्नुहुन्छ। थोरै मात्रै 5 रुपियाँ 10 रुपियाँ मात्रै मागेर यसो बिउ भए पनि लगेर कहीँ रोप्नुभयो भने सानीमा ठुलेमाबाट आएको रुपियाँ पैसा सल्लाह आशीर्वादले तपाईँलाई राम्रो गर्छ यो महिनामा। र प्रेम र दाम्पत्य जीवनमा बिछोडिएकोसँग मिलन हुनसक्छ, नयाँ जोडी हुनसक्छ, बिग्रिन आँटेको छ भने सपार्न सक्नुहुन्छ। यो महिनामा प्रयास गर्न सक्नुहुन्छ। त्यतापट्टि यात्रा गर्ने क्रममा लामो यात्राको गफ हुन्छ, सल्लाह हुन्छ, लामो यात्रा हुँदैन। गर्नै पर्ने भयो भने लामो यात्राका लागि हनुमान चालिसा, हनुमान मन्त्र पढ्दै पढ्दै यात्रा गर्नुभयो, पूजापाठ गराउँदै गराउँदै यात्रा गर्नुभयो भने राम्रो हुन्छ भने शिक्षामा अत्यन्त राम्रो छ, फड्को मार्न सक्नुहुन्छ। ब्याक पेपरहरू छ भने त्यो कट्न सक्छ, प्रयास गर्न सक्नुहुन्छ। र सँगसँगै विशेष प्रयास गर्नुपर्ने कुरा चाहिँ जे गर्नुपर्ने छ बिहानै गर्नु। बिहान ठिक्क सूर्योदय भएपछि प्रस्ताव राख्नुपर्नेछ, चिठी लेख्नुपर्नेछ, कहीँ केही गर्नुपर्नेछ भने पहिलो फर्स्ट आवरमा गर्नु, यो कुराकानी राम्रो हुन्छ। र सावधान रहने, यौनिकताका आधारमा विशेष सावधान रहनुहोला। पर स्त्री, पर पुरुष, विवाहितरका सम्बन्धहरू हैन, बहुप्रेमी प्रेमिकाहरू, यस्ताबाट साह्रै धेरै जोगिनु होला। यो महिनामा चुर्लुम्म फसाउन सक्छन्, डुबाउन सक्छन्, यो कुरा विचार गर्नुहोला यौनिकताका आधारमा। र हे भगवान नराम्रो नहोस्, हे भगवान ठुलो दोष नहोस्, हे भगवान भनेर कुनै इष्ट मन्त्र तपाईँले भनेको भने गर्नुभयो भने ठुलो दोषबाट बच्न सक्नुहुन्छ। र सँगसँगै भाग्य चम्काउनका लागि तपाईँले शुभ बेला विचार गर्न सक्नुहुन्छ। हामीले दैनिक राशिफल तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा शुभ बेला राख्ने गरेका छौँ, यति बजीदेखि यति बजीसम्म भनेर त्यहाँनिरबाट हेरेर केही काम गर्नुभयो भने भाग्य चम्काउन सक्नुहुन्छ यो महिनामा भने। धेरै मान्छेले पत्याउन्, धेरै मान्छेले काम दिउन्, धेरै मान्छेले आफूले गरेको काममा सकारात्मक अवस्था रहोस् भन्नका लागि बुम बुधाय नमः र सुम शुक्राय नमः यो दुईटा मन्त्रको उच्चारण गर्नुभयो भने बुध ग्रहको अन्नादि लाभ भन्ने पूर्णतया फल प्राप्त हुन्छ। शुक्र ग्रहको सुखम लाभ धर्म लाभ भयम भन्ने यो फल प्राप्त हुन्छ, राम्रो गर्न सक्नुहुन्छ। हामीले यो ढङ्गमा राशिफल प्रस्तुत गर्छौँ, कस्तो लाग्छ हामीलाई कमेन्ट लेख्नुहोला, सल्लाह सुझाव दिनुहोला। र सँगसँगै हाम्रो युट्युब च्यानल तुलसी गुरुलाई लाइक गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। मन परेका खण्डमा सेयर पनि गरिदिनु होला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा 2081 सालको मंसिर महिनाका लागि मेष राशिको मासिक राशिफल प्रस्तुत गऱ्यौँ। अब यस्तै यस्तै ढङ्गमा अन्य राशिफल पनि प्रस्तुत गर्छौँ, अन्य सारांशमा हुन्छन्। मेष राशिको थोरै व्याख्यात्मक भयो, किनभने यसका कुराहरू बुझाउनु पर्ने थियो, हामीले यो कुराकानी राख्यौँ। म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।